बिर्ख भाइले पनि त्यो सहयोग माग्दाखेरि रगतै आएको पनि त्यो के हो? साँच्चै नै व्हिलचेयरमा हिँडिया थिए, त्यो के हो?
त्यो पनि के हो?
त्यो त्यत्तिकै नबिरामीलाई त दिन्न के अरे त्यहाँ एयरपोर्टमा पनि बिरामी नै भएर होला। अब तिन चाहिँ क्यान्सर नभएर अरू टेन्सरको होला।
अरू केही बिरामी, अल्सर बिरामी। हजुर।
एउटा के आतङ्क आयो नि, हुन त तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ, कलाकारहरू चाहिँ तपाईँहरू जस्तो राम्रो कलाकारहरूले कति दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ, तपाईँहरूको कारण हामीले पनि सहयोग गर्न पुगेका हुन्छौँ।
हो।
कोही व्यक्तिहरू एकदम नक्कली पीडित बनेर आइदिँदाखेरि गाह्रो हुँदो रहेछ कि अहिले प्रसङ्ग ठ्याक्कै बिर्खजीको, किनकि केस दर्ता भइसक्यो, अब त उहाँ नक्कली हो भने प्रमाणित भयो आजबाट पूर्ण रूपमा।
हजुर।
यस्तो बिरामीहरूले गर्दाखेरि त कतिको गाह्रो भएको छ तपाईँहरूलाई चाहिँ, किनकि तपाईँको माध्यमबाट पनि धेरै सहयोग आएको।
मलाई त हो, मलाई एकजना तपाईँले पनि पहिला कुरा गर्नुभएको थियो होइन, एकजना दिदीको त्यो विराट के अरे ब्रेस्ट क्यान्सरको मैले तपाईँसँग कुरा गरेको थिएँ होइन। फेरि पनि दिदीले आज मेसेज गर्नुभएको थियो, र म त कस्तो अन्तिम स्थितिमा भइसकेँ भाइ, मसँग पैसा भएन, एउटा सुई लाउन पाएँ, अझै म केही वर्ष बाँच्छु रे, सानसाना नानी बाबुहरू छन्, के गर्ने होला भन्दै मेसेज गर्नुभएको थियो आज मात्रै होइन। त्यो कुरालाई फेरि तपाईँहरूसँग राखौँ भन्दा पनि हामीले कलाकारले जहिले यस्तै यस्तै लिएर आउँछन्, यसको पनि फेरि माई खाने भाँडो भयो यसो गर भनेर फेरि गाली गर्नुहुन्छ कि भन्ने डर पैदा हुन लागिसक्यो त्यो कुराहरू नि। साँच्चीकै बिरामीले पनि हामीले त्यो कुराहरू सहयोग गर्नको लागि अप्ठ्यारो पर्ने भएको छ कि। त्यसै भएर अब यस्तो गर्न त्यस्तो एउटा नक्कली देखेर सबै नक्कली हुन्छ भन्ने कुरा छैन। बिस्तारै अब हामीलाई के चेतना भयो भने राम्रोसँग बुझेर प्रमाणसहित बिरामी हो होइन, हस्पिटलको सबै कुराहरू रेकर्डहरू लिएर सिफारिसहरू बोकेर मात्रै सहयोग माग्न जान पर्ने भयो, नत्र भने आफूलाई अप्ठ्यारो पर्ने भयो क्या अब होइन। त्यो कुरा एउटा हामीलाई जोगिने वातावरण पनि भयो, एउटा पहिले सजग हुने बाटो पनि भयो। तर चाहिँ त्यही हो, अब नक्कलीले गर्दाखेरि सक्कलीलाई गाह्रो हुन्छ। अब
तपाईँ पर्नुभयो कि नै त्यो घटनामा ठ्याक्क पैसा सहयोग गर्नु?
त्यस्तो नक्कली बिरामी त परे छैनन्, मैले धेरैलाई सहयोग गरेको छु, सक्कली नै हुनुहुन्छ, कतिको उद्धार भएको छ। जे होस् त्यस्तो चाहिँ नगरिदिनु होला बिरामी भनेर। फेरि त्यो बिरामीलाई सहयोग गर्ने क्रममा पनि अब छानबिन गर्ने, हेर्ने कस्तो किसिमको बिरामी हो भन्ने हामीले सजगता अपनाउन पर्छ। अब
झुकाइदियो रहेछन् नि त, थाहै हुँदैन हेर्नुहोस् त।
झुक्काउँदो रहेछन् के अरे। अब खै त्यति बेला त्यो बिर्ख भाइले पनि त्यो सहयोग माग्दाखेरि रगतै आएको पनि त्यो के हो?
डुबाए डुबाए बिर्खेल डुबाए,
साँच्चै नै व्हिलचेयरमा हिँडिया थिए, त्यो के हो?
त्यो पनि के हो?
त्यो त्यत्तिकै नबिरामीलाई त दिन्न के अरे त्यहाँ एयरपोर्टमा पनि बिरामी नै भएर होला। अब तिन चाहिँ क्यान्सर नभएर अरू टेन्सरको होला, त्यस्तो होला।
अरू केही बिरामी, अल्सर बिरामी।
बिरामी चाहिँ बिरामी नै थिए होलान् कि
लास्टमा त रगत पनि त्यो नक्कली रहेछ भनिरहेछन्।
कुन्नी, अब उनीहरूलाई थाहा होला, कलाकार हुन् के अरे, कला देखा होला।
उनीहरूलाई थाहा होला, थाहा होला।
हजुर त हराउनु भयो, कहाँ हराउनु भयो?
म हराएको त छैन, हरा जस्तै मात्रै भएको भाइ।
यो विवाह पछि चाहिँ हराउने रहेछन् है श्यामजी?
नभन्नु भाइ।
विवाहपछि बाबु भयो, बाबु पछि अब हिँड्न पनि अप्ठ्यारो भयो होला।
अर्को बाबु
अब त्यो बाबु हुर्केपछि आउँछिन्, फेरि आइसकिन् जजमेन्ट भएर आउनु भएको छ।
आइसकिन्।
ल स्वागत व्यक्त गर्न चाहन्छु।
हेर्नु त कति खुसीको कुरा है।
सँगै दोहोरी गाएर हिँडेको साथी आज जजमा बस्दाखेरि खुसी लागेको छ। ल अझै राम्रो गर्दै जानु होला, निष्पक्ष ढङ्गले आफ्नो दिमाग प्रयोग गरेर अगाडि
ओ my God,
ओके,
बढ्नुहोला।
कलम चलाउनु होला।
अब दिदीलाई नै जोडिहालेँ।
कलम
आज हामीले स्टेजमा तपाईँलाई त्यस्तो अवस्थामा देख्न पायौँ, हामीले भिडियोमा पनि देखाइरहेछौँ। श्यामजी त्यहीँ अगाडि हुनुहुन्थ्यो, सुनिरहनु भएको थियो तपाईँको समकालीन साथी, अनि सँगै बालचन्द्र बरालजी त्यहीँ सुनिरहनु भएको थियो तपाईँको समकालीनहरूको साथी, अनि तपाईँ मजाले लेखेर नम्बर काउन्ट गर्दै हुनुहुन्थ्यो, कसको कति दिउँ, कसलाई कति दिउँ, किनकि कसले राम्रो गायो। किन हिजोसम्म तपाईँ दोहोरी च्याम्पियनको चाहिँ च्याम्पियन भएको व्यक्ति पनि हो नि त होइन?
20 पूर्ण करा 22 त दिनौ,
यो त एउटा एकदमै उत्साहित क्षण हो नि, कस्तो हुँदो रहेछ अरूलाई नम्बर दिनु र आफूले नम्बर पाउनुमा, भन्नु न,
कस्तो भन्दा नि अब पहिला पनि अरू साथीभाइले गाउँदाखेरि म आफूले गाउँदा गाउँदै पनि थाहा हुन्थ्यो कि अब मैले हार्छु कि जित्छु कि भन्ने कुरा।
थाहा हुन्थ्यो है।
अनि हजुर, अनि स्टेजमा साथीहरूले गाउँदाखेरि तल बसेर सुनेर जज गर्न सजिलो हुँदो रहेछ। तर निर्णायककै कापी कलम लिएर बसिसकेपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। आज मेरो पहिलो अनुभव चाहिँ त्यस्तो भयो।
अझ तपाईँ त सेमी फाइनलको टाइममा हुनुहुन्थ्यो, हेर्नुहोस् त, सबभन्दा महत्त्वपूर्ण समय।
हजुर हो, गाह्रो हुँदो रहेछ। अब अरूले दिएको नम्बर र आफूले दिँदा त गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ है, त्यो पनि काउन्ट हुन्छ फेरि।
हजुर।
मिनाले हराइदियो कि क्या हो भनेर त्यहाँ अब हार्नेले चिन्ता लिएन, जित्नेले मिनाले जिताइदियो भन्ने पनि होला होइन। सबैको आफ्नो आफ्नो सोच हुन्छ नि फेरि यस्तो ठाउँमा।
त्यही हो, ढुङ्गाले नहान्नुहोस्, त्यही हो।
श्यामजी तपाईँलाई चाहिँ त्यसरी होइन, श्यामजी
हान्ने भए हानिसक्थ्यो, हान्दैनन्।
हान्नुहुन्न मलाई।
तपाईँलाई चाहिँ जज बस्न मन लाग्यो कि लागेन जस्तो मिनाजी
होइन, मन त लाउँछ। अब दुई चार ठाउँ पनि बसेछु, डान्सको पनि जज बसेछु, लोकगीतको पनि बसेको छु। सानोतिनो कार्यक्रममा यो ठुल्ठुलो महिला महोत्सवमा चाहिँ गरेको छैन। क्लब स्तरीयमा चाहिँ आफूले अभ्यास पनि हुन्छ भनेर मैले गरिरहेको।
भनेको तपाईँले चाहिँ सन्यास लिनु भएको हो कि दोहोरी प्रतियोगिताहरूको लागि? कुनै खोइ त यसपालि लिनु भएन, गाउनु भएन।
किन सन्यास लिने है छोरो? म त अहिले त एक दिन पनि खाली छैन। आज पनि उहाँ 1 लाखको कार्यक्रम छोडेर आएको छु, हेर्न मात्रै भनेर, सहभागी हुनपर्छ भनेर। अब हिजो अस्ति त्यस्तै थियो र भोलिबाट पनि हिँडेकै नै हुन्छु। म फुर्सद भयो भने त फेरि लिने हो, प्रतियोगितामा
ओहो,
लिने हो।
भाग लिने हो।
ए भनेको नछोड्ने तपाईँ।
पहिला पहिला 10-12 हजार 20 हजारको पुरस्कार हुँदा त कहाँ कहाँ नौ डाँडा पारी पनि हाम फाल्दै दुगुरिन्थ्यो। अहिले 3 लाख हुँदाखेरि त किन नआउने, म त आम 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 त भएको थियो, तर यता कार्यक्रम परेको कारणले म आउनु भ्याइनँ।
अहिले त 3 लाख छ। अब यहाँ 3 लाखमा त ऊ त फेरि एकै दिनमा 3 लाख कमाउन पनि सकियो
हो।
त्यो पनि हुनसक्छ, त्यही भएर मैले आउन भ्याइनँ।
त्यस्तो।
अरू अरू बेलामा पऱ्यो भने अब पोखरा 5 लाखको हुँदैछ र म त त्यसलाई छोड्दै छोड्दिनँ, जाने हो।
ए जाने हो, त्यही भएर पो जज नबसेको रहेछ भनेर बुझ्यो।
हो, जाने हो, जानुपर्छ र आफ्नोमा भएको खुबी प्रयोग गर्नुपर्छ। ढाँट्न भएन, छल्न भएन, आफूले आफ्नो कला देखाएर खान बस्न त हुन्छ क्या।
ए बिचरा आउँदै भए नि हुन्थ्यो।
अब यता बालचन्द्र बरालजीसँग जोडिन्छु। तपाईँ पनि आज आउनुभयो, हुन त तपाईँ प्रतिष्ठानकै केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अझै त्यहाँ छुट्टै तपाईँको भूमिका रहन्छ नै, र पनि त्यहाँ रहँदै गर्दाखेरि सबै निर्णायक हुँदै गर्दा अझै तपाईँले निर्णायकको त्यो भूमिका निर्वाह गर्न किन चाहनु भएन?
हजुर
के संस्थाकै काममा व्यस्त हुनुभयो?
होइन, यस्तो छ, अब मूल्याङ्कन गर्न नजानेर नबसेको चाहिँ होइन, किनभने हामी पनि धेरै वर्ष गीत गाइसक्यो होइन। प्रत्येक तपाईँ दोहोरी च्याम्पियनको पनि म पनि उपविजेता हो, विजेता उहाँ, म उपविजेता हो।
उपविजेता हो नि।
फाइनलमा पुग्ने भनेको लगभग सबै विजेता नै हो क्या होइन, किनभने एउटा तलमाथि त हुनैपर्छ जो पनि होइन। तर पनि त्यो त्यहाँ भएर मात्रै हुनुभन्दा पनि एउटा, किनभने म कहिले गीत छोप्न परिरहेको थियो त टुक्क लेखनमा चाहिँ सहयोगीमा चाहिँ थिएँ, नम्बरै दिन मात्रै नपाएको, तर नम्बर दिनेमा चाहिँ एकदम बस्न मन थियो।
त्यो
सानोतिनोमा बसिरहेको गाउँघरकोमा त म एकदम पक्का निर्णायक नै हो, अहिले गरिरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ नृत्य, कहिले लोकगीत, कहिले दोहोरी होइन। तर चाहिँ यो ठाउँमा पनि बस्न पाएको भए बसिन्थ्यो होइन।
अर्को पक्ष सायद तपाईँ हुने रहेछ।
यसो छ, राख्नै पर्छ भन्ने चाहिँ होइन, किनभने म गीत छोपे पनि मूल्याङ्कन गरेको, कसले जित्यो कसले हार्यो सबै मलाई थाहा थियो, मुखले भन्दै हिँड्न पो भएन होइन, भएन। तर चाहिँ अब हो, नम्बर लेखनमा एउटा भूमिका हो, त्यो भनेको एउटा भारी बोके जस्तै हो। त्यो भारी बिसाउनको लागि समय पनि लाग्छ। उहाँहरूले यस्तो हो, अब हामीभन्दा अग्रजहरूले बालचन्द्रलाई राख्न ठिक हुन्छ भन्नुहुन्छ भने चाहिँ हामी अलरेडी रेडी छौँ।
बालचन्द्र यस्तो पनि भयो, संस्थागतै हुनुभयो, अझै सकभर जसले सन्यास लिइसक्नु भएको छ दोहोरी, र जो अब म बिस्तारै कम
हो, सन्यास त कसैले पनि लिनु भएको छैन। यहाँ मिनाजी र मेरो यहाँ दोहोरी गाउने सल्लाह भइरहेछ यहाँ।
आजै
आज त होइन, यहाँ जामदाम जामदाम भन्ने कुरो भएको थियो। यहाँ कार्य समितिकै मान्छे त अब आयोजकै भएर के गाउनु भन्ने मात्रै हो, नत्र हामी सल्लाह गर्दै थियौँ।
यसपालि पनि
हामी त पोखरा जान सक्छौँ है, हामी पनि श्यामदाई हेर्नु चाहिँ 5 लाखमा
यिनीहरूलाई भनिदिएँ भाइ,
श्याम राणालाई हराउन
भनिदिए जान्छन्।
के हो त? अब तपाईँलाई घाटा लाग्ने हो
होइन ठिकै छ, जति धेरै टिम भयो उति धेरै प्रतिस्पर्धा हुन्छ, उति धेरै रमाइलो हुन्छ, उति धेरै माइन्ड मेकअप हुन्छ होइन।
होइन? अनि फेरि अनि मिना र बालचन्द्रले हरायो भने तपाईँ फेरि रुँदै हिँड्ने होला नि।
अनि हिँड्दिनँ, जिन्दगीमा कति रोइयो कति हाँसियो, कोही बातमा अच्छा लेकिन बच्चैदेखि चल्ता है, कोही बात
चल्ता है,
भने रुने त्यो सोच छैन।
छैन, फुर्सद भएदेखि जाने।
कहिले जिन्दगीमा रोइएन नि त हारेर
तर तपाईँहरू एकदमै फापेको जोडी पनि हो होइन?
हजुर
सम्भवतः झलक सङ्गीतमजीको आलाप स्टुडियोमा श्यामजी र तपाईँले गाएको दोहोरी त सुपर हिट भयो होइन?
त्यो माटो काट चपरियालीमा भन्ने
हजुर हो।
होइन त्यो नै
गीतले नै हो मलाई अहिले पछिल्लो क्रममा स्टेज सोतिर जाने अवसर मिलिरहेको छ।
अझै पनि दुई गीतमा जानुहुन्छ
जान्छु, लकल झुकल गाइरहन्छु।
गाइरहनुहुन्छ है। तपाईँलाई जे होस् त्यो गीत सफल गीत भयो।
त्यो हो, सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो झलक सङ्गीतमलाई सम्झन चाहन्छु, आलाप रेकर्डिङलाई, र यसै गरी यी नेपाल रोधी घरप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत लाइभ दोहोरीबाट चम्केको हो म चाहिँ, चम्केको चम्केको चम्कै भएको छु, चम्किरहन पाम, गम्किन नपरोस्, त्यही भन्न चाहन्छु। र मेरा स्टार मिस्टर ब्रदर सिस्टर यो भिडियो हेरेर बस्नुहुने सबैप्रति सम्मान छ। र आज रनिङ सिल 8औं रनिङ सिल प्रतियोगिताको
इङ्ग्लिसबाट पनि दिनु।
भइरहँदा।
फाइनल भइरहँदाखेरि यो अवलोकन गर्ने क्रममा आउँदाखेरि यसरी बोल्ने अवसर मिल्यो, यहाँप्रति सम्मान छ। र 8औं रनिङ सिल सम्पन्न हुँदैछ र आफ्नो प्रस्तुति पनि राख्ने अवसर मिल्यो र चितवनवासीलाई पनि देखाउने अवसर मिल्यो।
तपाईँ त्यहाँ हेरिरहनु भएको छ, कसले जित्ला जस्तो लाग्छ? किनकि अब त जम्मा दुई टिम छ, फाइनलमा जाँदैछ।
अब ऐको निर्णय भइसक्यो, अब को सुन्न बाँकी नै छ, अब गएर सुनेर भनौँला। अब फाइनलमा जानु फाइनल चाहिँ मजाले सुन्ने हो।
फाइनल चाहिँ मजाले सुन्ने हो।
यो सेमी फाइनलको भइरहेको छ। जे होस्, सहभागी सम्पूर्ण टोलीलाई मुरी मुरी धन्यवाद छ। सहभागी हुँदै जानु होला।
जाँदा दिदी के भन्नुहुन्छ? आज त जजै बन्नुभयो, जाँदा जाँदा के भन्नुहुन्छ?
जाउँ क्या हामी।
जाँदा जाँदा बाई बाई भन्छ।
नमस्कार।
जाँदा जाँदा विशेष गरी लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष आदरणीय दिदी तथा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउनु कि आउनु कि।
कहाँ भागेको दाइहरू अघि?
ल ल ल, तपाईँ दोहोरी त गाउनुहुन्छ नि अब?
यति गाउँछु नि, किन नगाउनु भाइ, गाउँछु, दोहोरी गाउँछु।
ए
यसपालि चाहिँ अहिले चाहिँ बाबु पनि सानो छ, त्यही भएर मैले निरन्तरता दिन सकेको छैन प्रतियोगितामा।
फेरि निरन्तरता
हजुर, फेरि फेरि दिनेछु, गाउनेछु, त्यही भन्न चाहन्छु। अब पहिलो अनुभव आज दिदीबाट सुरुवात भएको छ। लोकदोहोरी प्रतिष्ठानको ठुलो कार्यक्रमबाट जज बस्ने मौका मिलेको छ, त्यही हो, एकदम खुसी छु हजुर यहाँनिर।
यो निरन्तर रहोस्। तपाईँले जसै तपाईँले भने जस्तै एउटा महिलाले के गर्न सक्छ भन्ने आँट रिता दिदीले दिनुभएको छ।
हजुर
तपाईँहरू जस्तो महिलाहरू पनि आएर दोहोरी प्रतियोगिताको जज बन्नु भएको छ। यो निरन्तर देख्न पाऊँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भाइ हजुरले।